आजको दिनमा मलाई लाग्छ नगर विकास कोषले गरेको कामलाई सरकारले हृदयङ्गम गरेर अर्थ मन्त्रालयले यो मोडालिटीमा काम गर्ने कुरामा, यो संस्थालाई बलियो बनाउने कुरामा भूमिका खेल्दै गर्दाखेरि यसले नेपाल सरकारलाई लिनुपर्ने आन्तरिक ऋण, बाह्य ऋणको व्ययभार पनि कम गर्छ। त्यो कारणले गर्दाखेरि पनि सरकारले यसलाई प्रायोरिटीमा राखेर अगाडि बढिरहेको मैले महसुस गरेको छु। विकास भन्ने कुराहरू चाहिँ किनभने खानेपानी, रोड, यी विभिन्न विकासहरू भने यी पूर्वाधारहरू हुन्। सहर भने चाहिँ यो एकीकृत विकासको अवधारणामा गर्नुपर्ने विषयवस्तु हो। किनभने यी पूर्वाधारहरू एउटा चाहिँ तपाईँको खानेपानी एउटा पूर्वाधार, रोड एउटा पूर्वाधार, बिजुली एउटा पूर्वाधार, ढल एउटा पूर्वाधार, यसलाई छुट्याएर हेर्नै नमिल्ने विषयवस्तु हो। सहरमा विकास गर्ने भने चाहिँ गाउँमा विकास गर्दा त्यो सम्भव होला हैन। सहरमा चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि हामीले पहिलो कुरा चाहिँ कुनै पनि सहरको विकास गर्नको लागि त्यसको गुरु योजना के हो त, त्यसको इन्टिग्रेटेड अर्बन डेभलपमेन्ट प्लान के हो त, त्यसको एकीकृत सहरी विकास योजना के हो त भन्ने कुरा पहिलो कुरा त्यो स्वीकृत हुनुपर्छ, बुझ्नु भएन? जस्तो हामी सामान्य हिसाबले हेर्नुभयो भने तपाईँ सिंहदरबारको गुरु योजना स्वीकृत गुरु योजना हो क्या, बुझ्नु भएन? त्यो स्वीकृत गुरु योजनाभित्र बसेर बिल्डिङहरू बनेको कारणले गर्दा तपाईँ सिंहदरबार जानुभयो भने केही न केही प्लानिङ पाउनुहुन्छ, केही न केही रूपमा राम्रो पाउनुहुन्छ। अनि स्वीकृत गुरु योजनामा बसेर गर्नुपर्ने सहरी विकास, नगर विकास आज हामीले के गरिरहेका छौँ त भन्दाखेरि त्यो एकीकृत यो चाहिँ विकासको चाहिँ योजनाभित्र चाहिँ नबसिकन प्रदेश सरकारले, स्थानीय सरकारले नि पूर्वाधार बनाइरहेको छ, उसलाई चाहेको ठाउँमा बनाइरहेको छ। प्रदेश सरकारले नि चाहेको ठाउँमा उसलाई के पूर्वाधार बनाउनु पर्ने त्यही अनुसार बजेट एलोकेट गरेर गइरहेको छ। सङ्घीय सरकारले पनि त्यही अनुसार बजेट एलोकेट गरेर गइरहेको छ। एकीकृत नगर विकास योजनामा बेस भएर कुनैले पनि लगानी गरेको छैन अहिले, बुझ्नु भएन? कुनै पनि निकायको लगानी त्यसको योजना कहाँ छ, त्यो योजनामा चाहिँ कुन चाहिँ पूर्वाधार बनाउन जरुरी हो, त्यो पूर्वाधार बनाउँछु भनेर कसैले पनि योजना हेरेर लगानी गरेका छैन। त्यो कारणले गर्दाखेरि हाम्रो आज लगानी व्यवस्थित सहरीकरणको लागि होइन क्या, शहरलाई अव्यवस्थित बनाउनको लागि चाहिँ बढी लगानी भइरहेको छ, बुझ्नु भएन? त्यो कारणले गर्दाखेरि हामीले सोचेको, हामीले परिकल्पना गरेको सहर देख्नलाई हाम्रो लगानीले नै एउटा त लगानी पनि ठुलो चाहिन्छ, दोस्रो कुरा अहिले लगानी गरेको जुन एप्रोच हो नि, जुन डाइरेक्सनमा, जुन मेकानिजममा लगानी गरेका छौँ नि, त्यसले चाहिँ हामी चाहिँ त्यो व्यवस्थित सहरको बाटोमै छैनौँ। त्यो बाटो कहिले हिँड्छौँ त्यसको 15-20 वर्षपछि अनि व्यवस्थित सहर चाहिँ हामीले पनि देख्न पाइहाल्छौँ।